लामो समयपछि सडकमा ट्राफिक लाइट बल्न थालेपछि ट्राफिक प्रहरीका हातले विश्राम पाउने भएको छ। लाइट नहुँदा हातकै इसाराले सवारी व्यवस्थापन गर्दै आएका ट्राफिक प्रहरीलाई लाइट जडान भएसँगै केही सहज भएको छ। तथापि सबै व्यस्त चोकहरूमा लाइट जडान भइसकेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखा, सडक विभाग र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा ट्राफिक लाइट जडान गरिएको हो। स्मार्ट ट्राफिक लाइट जडानको जिम्मा यार्सा टेक्नोलोजीले लिएको छ। पहिला ट्राफिक लाइट जडान गरिएका 7 स्थानमा स्मार्ट ट्राफिक लाइट जडान गरिएको र पछि अन्य स्थानमा पनि विस्तार गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक उमेश रञ्जित कारले जानकारी दिनुभयो।
महानगरीय ट्राफिक प्रहरी महाशाखा, सडक विभाग र काठमाडौँ महानगरपालिकाको संयुक्त समन्वय र प्रयासमा चाहिँ अहिले चाहिँ हाम्रो नारायण गोपाल चोक भयो, त्यसपछि आएर नयाँ बानेश्वर चोक र नारायणहिटी हाम्रो जुन सङ्ग्रहालय छ दक्षिण ढोका भन्छौँ हामी दरबारमार्गको, त्यहाँ र पद्मोदय मोडमा चाहिँ हाम्रो यो जङ्सनमा बल्ने चाहिँ ट्राफिक लाइट राखेको छ भने अनि यो पैदल यात्रुहरूको लागि चाहिँ सजिलो होस् भनेर पेडेस्ट्रियन लाइटहरू पनि छ।
अब केशर महल, दरबार मार्ग, सिंहदरबार, माइतीघर, कालीमाटी, गौशाला, तिनकुने लगायतका 35 स्थानमा ट्राफिक लाइट जडान गर्ने तयारी भइसकेको महाशाखाले जनाएको छ। सवारीको चाप अनुसार ट्राफिक लाइटको सिस्टम बनाइएको छ। विभिन्न चरणमा चालकहरूले राजधानीका चोकमा बढीमा 1.5 मिनेट भन्दा बढी जाम बस्न नपर्ने गरी काम अघि बढाइरहेको रञ्जित कारले बताउनुभयो। ट्राफिक लाइट भएपछि जनशक्ति कम लाग्ने अनुमान ट्राफिक महाशाखाले गरे पनि केही दिन भने सडकमा ट्राफिक प्रहरीले नै गाइडलाइन्स गर्नेछ। यसअघि उपत्यकाको ट्राफिक व्यवस्थापनमा 1400 ट्राफिक खटिँदै आएका थिए र अब बढीमा 500 भए पुग्ने महाशाखाको अनुमान छ।
ट्राफिकको व्यवस्थापन लाइटले गर्ने हुनाले हामीले अरू ट्राफिक नियम पालना गरेको छ कि छैन त्यो मात्र हेर्नको लागि मात्र ट्राफिक बस्नुपर्ने अवस्था हुन्छ, या दुर्घटना भएपछि त्यहाँ दुर्घटनालाई सम्बोधन गर्नको लागि ट्राफिक बस्नुपर्ने अवस्था हुन्छ। अहिले बिस्तारै चाहिँ ट्राफिक बस्नुपर्ने जुन अहिले हामी बढी खटिरहेको छौँ म्यानुअली गर्दाखेरि त्यो चाहिँ त्यसलाई हामी कम गर्दै लिएर जान सक्छौँ।
ट्राफिक लाइटको सहयोगमा सवारी व्यवस्थापन गर्दा जाम कम हुने तथा दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने महाशाखाको विश्वास छ। क्यामेरामा नवीन राणाका साथमा प्रतीक्षा शर्मा, काठमाडौँ।